अब हामीहरूले कथा आरम्भ गर्न लागेका छौँ। अस्तिका दिनसम्म हामीहरूले सप्तम स्कन्धमा देवीको चरित्र हजुरहरूलाई सुनाएका थियौँ कि सूर्यवंशी राजाहरूका चरित्र हजुरहरूलाई सुनाएका थियौँ। अब यहाँ यो श्रीमद् देवी भागवत सुतजीले शौनकादिलाई बताउनु भएको, वेदव्यासजीले जन्मेजयलाई बताउनु भएको यो श्रीमद् देवी भागवत। अब यहाँ हामीले अस्तिका दिनमा बताएका थियौँ कि सूर्यवंशी राजा अरुण हुनुहुन्थ्यो। उनै अरुणका छोरा थिए सत्यव्रत। तिनै सत्यव्रत एक समय नाम थियो सत्यव्रत, काम भने असत्य गर्ने ब्राह्मण जुन क्षत्रिय पुत्र सत्यव्रत एक समय यहाँ सोध्न लाग्नु भएको छ। राजा जन्मेजयले, हे गुरुवरे, मलाई बताउनुहोस्, पतिव्रते रक्षपुत्रं दास्यामि भरणं तव तवादेव पति तेत्र नावचाइ चैवागमिष्यति। अब यहाँ बताउन लाग्नु भएको छ कि एक समय तिनै सत्यव्रत यस्ता भए कि आफ्नो कर्मबाट च्युत भएर राज्यबाट निस्किए, राज्यबाट निकालिदिए। जुन अरुण नाम गरेका उनका पिताले राज्यबाट निकाले छोरालाई। निकालिसकेपछि अब कुलङ्गार भएर चाण्डाल समान भएर हिँड्न लागे। अब तिनै सत्यव्रती ब्राह्मणले ऋषिहरूले विवाह गर्न लागेका बेलामा ऋषिका पत्नीहरू हरण गरेर लिएर आउन लागे। ऋषिका पत्नीहरूलाई हरण गरेर लिएर आउन लागे। अब त राज्य गराउनै योग्य भएनन् ती सत्यव्रते, भ्रष्ट भए। भ्रष्ट भइसकेपछि भ्रष्ट हुँदै सम्पूर्ण ऋषिका पत्नी विवाह गर्न लागेका ऋषिहरूका पत्नीहरू लुटेर लिएर आउन लागे। पतित भइसकेपछि अब जङ्गलमा हिँडिराखेका थिए तिनै सत्यव्रत। एक समय फेला पारेछन्। बसी यता विश्वामित्रकी पत्नी थिइन्, विश्वामित्रका 100 भाइ छोरा थिए। विश्वामित्र तप गर्नका लागि जानुभएको थियो। त्यति नै बेला पानी नपरेका हुनाले पृथ्वी तलमा 12 वर्ष भइसकेको थियो पानी नपरेको। पानी नपरेपछि त सम्पूर्ण पृथ्वीका प्राणीहरू भोक भोकै मर्ने भए, चिन्ता पर्यो। अब ती 100 भाइ छोरालाई सन्तानलाई कसरी पाल्नु विश्वामित्रकी पत्नीले, अत्यन्तै चिन्ता परेर तिनै विश्वामित्रकी पत्नी अब छोरालाई गलामा दाम्लो लगाएर कसैले किन्छ कि एउटा छोरालाई बेचेर अरू छोरा पाल्नु पर्यो भनेर अब भन्न लागिन् विश्वामित्रकी पत्नीले, सर्वेषां मारणं नाधा युक्तस्म विपर्यये कालस्य कलनानाहं विक्रीणामि तथात्मजाम। भोकले बालक त्यही बेच्न लागेको बालक पनि भोक भोकै मर्न लागेको छ, एउटा बालकलाई बेचेर अरू बालक चाहिँ रक्षा गर्न सक्दछु कि भनेर अब दाम्लोले गलामा दाम्लो लगाएर बेच्न लगिने। हृदयं कठिनं कृत्वा सञ्चित्य मनसा सती सरजदे रज्ज्वबद्ध्वाथ गले पुत्र विनिर्गता। अब पुत्रलाई गलामा दाम्लो लगाएर बेच्नका लागि हिँडिन् कि कसैले किन्दछ कि। मुनि पत्नी गले बद्ध्वा मध्यमं पुत्रमौरसमे शेषस्य भरणार्थाय गृहीत्वा चलिता गृहात्। घरबाट निस्किने विश्वामित्रकी पत्नी छोरालाई दाम्लो लगाएर बेच्नका लागि हिँडिसकेपछि अब भेटे उनै सत्यव्रतले, राजाले भेटे। भेटिसकेपछि भन्न लागे कि हे ऋषि पत्नी, हजुरले यो छोरालाई बेच्नु पर्दैन, हजुरका सन्तान पाल्ने काम म गर्नेछु। पतिव्रते रक्षपुत्र दास्यामि भरणं तव तावदेव पतितोत्र नैवा चैवा गमिष्यति। म हजुरको पुत्रलाई पाल्ने काम चाहिँ म गर्नेछु, हजुरले चिन्ता नगर्नुहोला हे माताजी, हजुर अब घरमा फर्केर जानुहोस्, हजुरको सन्तानलाई म पालन पोषण गर्छु भनेर फर्काइदिए। त्यो बालकको नाम नै रह्यो गालव। गलामा दाम्रो लगाएर माताले बेच्न हिँडेकी हुनाले त्यो पुत्रको नाम रह्यो गालव। सुभवत गालवो नाम गलवद्दान महातपा सातु स्वाश्राश्रमे गत्वा मुमोद बालकै वृता। अब त्यो बालकको नाम रहेको छ गालव। सत्यव्रतले पालन पोषण गरे पुत्रलाई। पालन पोषण गरेपछि केही समयपछि अब ती सत्यव्रत आफ्नो राज्यबाट पनि च्युत भए। पाणीग्रह देवताहरू जुन ऋषिमुनिहरूका पाणीग्रह मन्त्रमा पनि विक्षेप पारेका हुनाले उनीलाई पाप लाग्यो, दोष लाग्यो। पाणीग्रहण मन्त्राणाम निष्ठा स्यात् सप्तमे पदे जानन्नपि सधर्मात्मा विप्रदार परिग्रहे। ऋषिमुनिहरूका पत्नीहरूलाई जब विवाहका समयमा हरण गर्ने यस्ता पापी ती सत्यव्रत एक समय यस्तो भयो कि दारुण समय आयो कि विश्वामित्र तपस्यामा जानुभएको छ, सन्तान सय भए छोरा छन्, कसरी पाल्नु सत्यव्रतले? पृथ्वी तलमा खानेकुरा केही पनि छैन। केही पनि नभएपछि यसो हेर्दै जाँदा वशिष्ठका आश्रममा कामधेनु गाई रहेछ। कामधेनु गाई देखे सत्यव्रतले। आफ्नै गुरुका आश्रममा कामधेनु गाई देखेपछि त्यो कामधेनु गाईलाई लिएर आए, हरण गरेर ल्याए। कश्यप नभएको बेलामा लिएर आए। लिएर आइसकेपछि त्यो कामधेनु गाईलाई काटे, मारे। पिताले गाली गर्नुभयो कि हे दुष्ट, तेरो मति भ्रष्ट भएछ, यस्तो दुष्कर्म गर्नेवालालाई राज्यमा राख्न योग्य छैनस् भनेर राज्यबाट निकालिदिए पिताजीले। उनै सत्यव्रतले त्यही कामधेनु गाईलाई काटेर आफूले पनि खाएर ती विश्वामित्रका परिवारलाई पनि पालन पोषण गरे। अब खानेकुरा नै केही जगतमा केही पनि नभएपछि त के गर्नु, जे पाए त्यही खानु पर्यो। वशिष्ठ अत्यन्तै रिसाउनु भयो, हे दुष्ट, तैँले गाईलाई मारिस, एउटा किला तेरा शरीरमा गाडिएको छ कि एउटा किला गाईलाई मारेको हुनाले गोहत्या लाग्यो, एउटा पाप लाग्यो। अर्को कुरा तैँले पिताको वचन उल्लङ्घन गरिस्, त्यो गाईलाई मारेको मात्रै होइन, तैँले मारेर खाइस् पनि। त्यसै हुनाले तिनवटा पाप तँलाई तेरा शरीरमा पापका तिनवटा किला आजदेखि गाडिनेछन्। त्यसै हुनाले शङ्कु भनेको किला तेरा शरीरमा तिनवटा किला गाडिनेछन्। अब पिशाच बत बत जगतमा हिँड्नुपर्नेछ यो दुष्ट भनेर श्राप गर्नुभयो वशिष्ठले। वशिष्ठले श्राप गरिसकेपछि त्रिशङ्कु अब घुम्न लागे। त्रिशङ्कु इति नाम्ना वै भुवि ख्यातो भविष्यति पिशाच रूपमात्मानं दर्शयन् सर्वदेहिनाम्। पिशाच जस्तो भए, शरीर त पिशाच जस्तो बन्यो, अत्यन्तै डरलाग्दो भयङ्कर कुरूप। पापका तिनवटा किला गाडिए शरीरमा। व्यास भन्नुहुन्छ, हे जन्मेजय, एवं सप्त वशिष्ठेन तदा सत्यव्रतो निप चचारत तपस्तीव्रं तस्मिन्नेवाश्रमे स्थिता। अब वशिष्ठले श्राप गर्नुभयो सत्यव्रतलाई। श्राप गरिसकेपछि शरीर सम्पूर्ण कालो न कालो भयो, हेरिसक्नु छैन शरीर। अब राज्यमा कसरी फर्केर जानु? तप गर्न लागे, देवीको आराधना गर्न लागे, निष्ठा गर्न लागे, ध्यान गर्न लागे। कस्यिञ्चित् मुनिपुत्रास्तु प्राप्य मन्त्रमनुत्तमम् ध्यायन् भगवती देवी प्रकृतिं परमां शिवां। कुनै ऋषि पुत्रबाट, ऋषिमुनिबाट नवार्ण मन्त्र प्राप्त गरे, नवार्ण मन्त्रको दीक्षा लिए सत्यव्रतले। त्यो शरीर नै कुरूप भइसकेपछि अब देवीको ध्यान गर्न लागे। ध्यायात भगवती देवीं प्रकृतिं परमां शिवां। उनै जगदम्बिका भगवतीको ध्यान गर्न लागे।
ध्यान गर्दा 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 शरीर अत्यन्तै अब तेजिलो हुन लाग्यो। यो कालो न कालो छ शरीर, रोगले ग्रस्त, श्रापले गर्दा ग्रस्त भएका हुनाले तिनै सत्यव्रतले विचार गरे कि अब यो शरीर राखेर काम छैन, राज्यमा प्रजाले मलाई के भन्लान्, अब प्रजाको पनि डर छ, पिताजीको डर छ, गुरुको डर छ, आफ्ना कुल पुरोहितको डर छ। र सत्यव्रतले अब विचार गर्नुभयो कि अब बाँचेर काम छैन भनेर चिता बनाएर जल्न ठिक्क परेका थिए। र देवीको आराधना गर्दै ध्यान गरेर अब म जल्दछु, यो शरीर राखेर काम छैन भनेर अग्निमा प्रवेश गर्नका लागि चिता बनाएर ठिक्क पारेका बेलामा जगत जननी सिंहारूढी सिंहमाथि आरूढ जगदम्बिका भगवती देवी प्रकट हुनुभएको छ। दत्वाथ दर्शनम देवी तमुवाच नृपात्मजा सिंहारूढा महाराजा मेधमेव गम्भीरया गिरा। अत्यन्तै गम्भीर बाणीमा हंस जुन सिंहवाहिनी देवीले भन्न लाग्नुभयो, हे सत्यव्रते किं ते व्यवसितं साधु हुतासे मां तनुत्यज थिरो भव महाभाग पिता मे जरसान्वित। हे सत्यव्रत, तिमी थिर चित्तले बस, तिमीले शरीर त्याग गर्नुपर्ने छैन, आगोमा जलाउनु पर्दैन। अबका 3 दिनमा स्वयं तिम्रा पिता नै तिमीलाई लिनका लागि आउनुहुनेछ। विषादम त्यज मे वीरम परसो हनि भूपते। पर्सिका दिनमा स्वयं पिता नै आउनुहुनेछ तिमीलाई लिनका लागि, तिमी चिन्ता नगर भनेपछि इत्युक्ता तं तदा देवी तत्रैतान्तर्धीयत राजपुत्रो वीरमत्तो मरणात् पावकतः। त्यति भनिसकेपछि जगदम्बिका भगवती देवी त्यही अन्तर्ध्यान हुनुभयो। सत्यव्रती अब देवीको ध्यान गर्न लागे। अयोध्यायं गता तत्य नारदेन महात्मनं वृत्तान्तं कथिता सर्वो राज्ञे तो सत्वरमादिता। सत्यव्रतलाई लिनका लागि 3 दिनपछि सेनाहरू सहित सेनाहरू लिनका लागि आए। आइसकेपछि सत्यव्रतलाई लिएर गए। दरबारमा लगिसकेपछि अब राजा उनी सत्यव्रतका पिता जुन त्रयारुणी त्यहाँबाट बिदा भएर अब जङ्गलमा गए। जङ्गलमा गएर देवीको आराधना गर्दै प्राण त्याग गरिसकेपछि सत्यव्रत नै राजा भए देवीका कृपाले। सत्यव्रत नै राजा भइसकेपछि यस्ता थिए ती सत्यव्रते। तिनै सत्यव्रत नै त्रिशङ्कु। अब राजा भइसकेपछि सत्यव्रतलाई को नाम त्रिशङ्कु हो। तीनवटा शङ्कु बनेको पापका किला गाडिएका हुनाले उनको नाम भयो त्रिशङ्कु। त्रिशङ्कुले भन्न लागे राजा भइसकेपछि एक समय भने गुरुलाई वशिष्ठलाई भन्न लागे कि हे गुरुदेव, मलाई त सशरीर स्वर्ग जाने इच्छा छ, हजुरले मलाई स्वर्ग सशरीर स्वर्ग पठाउनु पर्यो भनेर गुरुसँग भन्न लागे। हे दुष्ट, उसमाथि पनि तैँले त पाप कर्म गरेको छस्, जीवनभरि पाप कर्म गर्ने कति कर्म गर्नेलाई त स्वर्ग पुग्नका लागि कठिन छ भने एक त स्वशरीर स्वर्गै जान मिल्दैन, अर्को त तैँले जीवनभरि पाप कर्म गरेको छस्, त कसरी स्वर्ग जान सक्दछस्? हे दुष्ट, हे चाण्डाल, पिचास आकारको हे चाण्डाल, अब त चाण्डाल हुनु परोस् भनेर गुरु अत्यन्तै रिसाएर त्यति बेला राजै भएको बेलामा श्राप पो गर्नुभयो। सशरीर जाने स्वर्ग जाने इच्छा गरेका हुनाले त्रिशङ्कुलाई श्राप गर्नुभयो वशिष्ठले। शरीर चाण्डाल जस्तो भयो, चाण्डाल जस्ता भए त्रिशङ्कु। चाण्डाल जस्ता भइसकेपछि अब आफ्नो पुत्र हरिश्चन्द्र जन्मिसकेका थिए। हरिश्चन्द्र जन्मिसकेपछि अब धर्म तत्पर थिए। कुनै हरिश्चन्द्रलाई जिम्मा राज्य जिम्मा लगाएर जङ्गलमा गए। अब किनभने शरीर त हेरिसक्नु छैन, चाण्डाल भएका छन् त्रिशङ्कु। जङ्गलमा गएर अब नदीका तटमा गएर देवीको आराधना गर्न लागे। त्रिशङ्कुले देवीको आराधना गर्दा गर्दा कतिपटक हरिश्चन्द्रले सेना लिएर पठाउनु भयो कि मेरा पिताको रक्षा गर्नु, हेर्नु, मेरा पितालाई जसरी हुन्छ फकाएर यो आफ्नो राज्यमा अयोध्या नगरीमा लिएर आउनु भनेर सेनाहरूलाई हर बार पठाउनुहुन्थ्यो हरिश्चन्द्रले। तर त्रिशङ्कु फर्कनु भएन, यो प्रजाहरू हो, तिमीहरू सुखपूर्वक रहनु, म देवीको आराधना गर्नेछु भनेर गङ्गाका तटमा बसेर त्रिशङ्कुले देवीको आराधना गर्न लागे। देवीको आराधना गर्दा गर्दा धेरै समय बित्यो, चाण्डाल भएर बसेको। एक समय तप समापन गरेर विश्वामित्र फर्केर आउनुभयो आफ्ना कुटीमा, आश्रममा। आउँदा त छोरा, आफ्ना सन्तान सय भाइ छोरा हृष्टपुष्ट पो देख्नुभयो। अब भन्न लाग्नुभयो कि विश्वामित्रले, हे पत्नी, तिमीले कसरी पालन पोषण गर्यौ यी सन्तानको? हेर, मैले त यो यस्तो दारुण समय आयो कि तप गर्ने समयमा मलाई त भोक भोकै परेर म चाण्डालका घरमा मासु खानका लागि गएँ, कुकुरको मासु लिनका लागि म जाने गएको थिएँ। त्यो लिने बेलामा चाण्डालले मलाई के भन्यो त भने, हजुर ब्राह्मण हुनुहुन्छ, हजुरले यस्तो खान मिल्दैन, हे ऋषिवर, हजुर त ब्राह्मणका कोखमा जन्मनु भएको तपस्वी, हजुरले यो ग्रहण नगर्नुहोस् भनेपछि मलाई त्यति बेला नै जलको वृष्टि भएको थियो भने मलाई समेत त्यति गाह्रो पर्यो भने यी छोरा सन्तान मेरा सय भाइ सन्तानलाई कसरी पालन पोषण गर्यो भनेपछि भन्न लागि नि विश्वामित्रकी पत्नीले, हे पतिवर राजा त्रिशङ्कु, त्रिशङ्कुका कारणले गर्दा हाम्रो शरीर यो परिवारलाई पालन पोषण गरे, अहिले त्रिशङ्कु चाण्डाल भएर आएका छन्, वशिष्ठबाट श्राप परेको छ अरे, अत्यन्तै दुखित भएका छन् त्रिशङ्कु। उनै त्रिशङ्कुले मेरा परिवारलाई पालन पोषण गरे, म त्यो गुण बिर्सन सक्दिनँ, हाम्रो परिवारले त्यो गुण बिर्सन पनि हुँदैन हे पतिवर भनेपछि अब भन्न लाग्नुभयो विश्वामित्रले कि म जसरी हुन्छ ती त्रिशङ्कुलाई खोजेर लिएर आउँदछु र उनको इच्छालाई पूर्ण गरिदिन्छु भनेपछि खोज्न गए, यज्ञ आरम्भ गर्नुभयो विश्वामित्रले। यज्ञ आरम्भ गरिसकेपछि अब कसले ग्रहण गर्ने त्यो यज्ञमा, को देवता आउने? किनभने क्षत्रिय कुलमा जन्मिएका गाधीका पुत्र विश्वामित्र यज्ञ गराउने। अब यज्ञ गर्ने यजमान चाहिँ चाण्डाल, त्रिशङ्कु चाण्डाल। अब त्यस्तो यज्ञमा देवताहरू जुन यज्ञको भाग लिनका लागि आएनन्। विश्वामित्र महातपस्वी ब्रह्मर्षि विश्वामित्र अत्यन्तै अब जसरी हुन्छ म त्रिशङ्कुलाई स्वर्ग नै सशरीर पठाउँदछु भनेर अब यज्ञ आरम्भ गर्नुभयो। यज्ञमा जब हवन गर्ने बेलामा अन्तिममा हवन सुरोमा राखेर, सुरोको टुप्पोमा सुपारी राखेर हवन गर्ने चलन छ। त्यहाँ सुरोको टुप्पोमा सुपारी राख्ने समयमा त्रिशङ्कुलाई राखियो। सुरोको टुप्पोमा त्रिशङ्कुलाई राखेर यता उनै विश्वामित्रले माथिपट्टि स्वर्गपट्टि धकेलिदिन लाग्नुभयो। स्वर्गपट्टि धकेल्दा त्रिशङ्कु पुगे स्वर्गमा, इन्द्रका आसन नजिक पुग्नुभयो। त्रिशङ्कु पुगिसकेपछि देवराज इन्द्रले सशरीर मनुष्य लोकबाट यो को आइराखेको छ, यसलाई त पृथ्वी तलमै धकेल्नु पर्दछ भनेर देवराज इन्द्रले तलतिर धकेलिदिन लाग्नुभयो। फेरि पृथ्वी तलमा खस्दै आउन लागे, चिच्याउन लागे ठुलो ठुलो आवाजले, हे गुरुवर, हे गुरुवर, म त मैले स्वर्गमा स्थान पाइनँ, मलाई देवराज इन्द्रले खेदाउन लागे भनेर ठुलो ठुलो आवाजले त्रिशङ्कु चिच्याउन लागे। त्यति बेला यिनै विश्वामित्रले सारा देवताहरू नै स्तम्भित हुने गरी अर्कै स्वर्ग निर्माण गर्न लागे र आकाशमा नै अडिराखे त्रिशङ्कु। र आकाशमा अडिराखेका हुनाले जुन पुष माघमा तीन आँखले भनिन्छ जसलाई त्रिशङ्कु, ती आकाशमा देखिन्छन् र सशरीर स्वर्गमा पठाए विश्वामित्रले त्रिशङ्कुलाई। त कहिले पनि स्वर्ग जान पाउँदैनस्, त त्यहाँमाथि पनि सशरीर स्वर्ग जान पाउँदैनस् भन्ने श्राप परेको थियो। विश्वामित्रले त्रिशङ्कुलाई सशरीर स्वर्ग पठाउनु भयो। यिनै त्रिशङ्कुका पुत्र हरिश्चन्द्र, उनै हरिश्चन्द्र अब चक्रवर्ती सम्राट राजा हरिश्चन्द्र। एक समय हरिश्चन्द्रले राज्य धर्मपूर्वक आफ्ना प्रजालाई पालन पोषण गरेका थिए। पालन पोषण गरेका हुनाले अब प्रजा पनि अत्यन्तै प्रसन्न थिए, किनभने राम राज्य जुन अयोध्या नगरी त राम राज्य, जसले जे चितायो त्यही पुग्ने नगरी अयोध्या नगरी, त्यस्ता राज्यमा जन्म भएको हरिश्चन्द्रको हरिश्चन्द्र चक्रवर्ती सम्राट भए, दाता भए, धर्म पालनमा तत्पर राजा हरिश्चन्द्र। एक समय अब हरिश्चन्द्रले शैव्या नाम गरेकी पत्नीसँग विवाह भएको थियो हरिश्चन्द्रको। एक समय धेरै समय बित्यो राज्य गर्दा गर्दा, तर सन्तान भएनन् हरिश्चन्द्रका। सन्तान नभइसकेपछि अब गुरुलाई वशिष्ठलाई भन्न लागे कि हे वशिष्ठ गुरु, मेरा सन्तान भएनन्, सन्तान बिना त अब कसरी राज्य सञ्चालन हुन सक्दछ? हे गुरुवर, मलाई सन्तानको इच्छा छ, अपुत्र भएर मर्नुभन्दा पुत्र जन्मिसकेपछि बरु मरे पनि मरोस् भनेपछि उनी वशिष्ठले भन्न लाग्नुभयो कि अब वरुणको आराधना गर, हे हरिश्चन्द्र, वरुणदेवले तिमीलाई सन्तान दिनुहुनेछ भनेपछि वरुणदेवको आराधना गरे हरिश्चन्द्रले। वरुणदेव आउनुभयो। वरुणदेव आइसकेपछि हे हरिश्चन्द्र, म सन्तान त दिन्छु, तर एउटा शर्तमा, तिमीले सन्तान त जन्मन्छ, तर जन्मिसकेपछि तिमीले नरबलि दिनुपर्नेछ, यज्ञ गरेर यज्ञमा नरबलि दिनुपर्नेछ। अब हरिश्चन्द्रले भन्न लागे कि हे भगवान, हे वरुणदेव, बरु सन्तान नहुनु भन्दा त सन्तान भएर मर्नु जाति हो, म यज्ञ गरौला, नरबलि दिने जुन यज्ञ हुन्छ त्यो यज्ञ आरम्भ गर्दछु, हजुरले चिन्ता नगर्नुहोस्, मलाई पहिला सन्तान दिनुहोस् भनेपछि उनी हरिश्चन्द्रलाई वरुणदेवले सन्तान दिनुभयो। केही समयपछि शैव्या गर्भिणी भइन्। 9 मास पुरा भइसकेपछि त्यहाँबाट जन्म भयो बालकको। बालकको जन्म भइसकेपछि बालकका जन्म भएकै दिन वरुणदेव आए कि अब यज्ञ गर, नरबलि दिने यज्ञ गर हे हरिश्चन्द्र। अब भन्न लागे हरिश्चन्द्रले, हे गुरुवर, यो जात संस्कार नभएको सालवाल नकाटिकन त के यज्ञ गर्न मिल्दछ र हे गुरुवर भनेर तारे। त्यति बेलाको पनि समय तारे। तारिसकेपछि अब दस नामाकरण त हुन दिनुहोस् भनेपछि नामाकरणको दिन आयो। दसौँ दिनका दिन नामाकरण भयो। नामाकरण भइसकेपछि त्यो नामाकरणका समयमा पनि वरुण आए। त्यति बेला नि भन्न लागे कि जुन दाँत नउम्रिने त पशुको त बलिदान दिँदैन भने यो त मानव, त्यसै हुनाले यसलाई दाँत उम्रिने जेलसम्म समय दिनुहोस् भनेर फेरि टारे। त्यो नामाकरणका समयमा पनि वरुणदेव फर्केर जानुभयो। फेरि अब दाँत उम्रिन लाग्यो, 6 महिना पुग्यो। दाँत उम्रिसकेपछि पनि टार्न लागे कि होइन हे गुरुवर, चुडा कर्म गर्न दिनुहोस्, चुडा होस् यो बालकको, चुडा नगरिकन त के संस्कार गराउनु, के हजुरले पाउनुहुन्छ र अब चुडा होस्। अब चुडा कर्ममा पनि आउनुभयो वरुणदेव, हे गुरुवर, हे भगवान, हजुर आउनु त भएको छ, तर उपनयन संस्कार नगरी त बालक शुद्ध हुँदैन, संस्कार यो बन्दैन, यो हजुरले के पाउनुहुन्छ र त्यसै हुनाले उपनयनसम्म रहनुहोस्, म उपनयनमा चाहिँ अवश्य नै गर्नेछु भनेर चुडामा पनि टारेर अब उपनयन त ब्राह्मणको 8 वर्षमा, क्षत्रियको त 11 वर्षसम्म राख्नु पर्दछ। 11 वर्षमा हो उपनयन संस्कार गर्ने। 11 वर्षको समय आउनलाई केही दिन बाँकी थियो। केही दिन बाँकी हुँदा थाहा भयो रोहितलाई कि मलाई पिताजीले नरबलि दिनका लागि राख्नु भएको छ, हल्ला खल्ला भएको छ। पिताले पुत्र जन्माएको त नरबलि दिन लायक पो हो त। यो थाहा पाइसकेपछि सम्पूर्ण देवताहरूको कृपाद्वारा रोहित भाग्न लागे। अब उपनयनको समय आयो। उपनयनका दिन अब हरिश्चन्द्रले नरबलि दिनका लागि बालक पारेका थिए, त्यो बालक पनि भागेछ, रोहित पनि भाग्यो, अर्को बालक पनि भाग्यो। भागिसकेपछि अब बालक छैन, कसलाई नरबलि दिने? त्यति बेला यदि दियो भने, नरबलि नदियो भने आफ्नो जुन वचन छ त्यो वचन मिथ्या हुनेछ। भगवानका अगाडि मैले बोलेको छु कि म उपनयनका बेलामा म यो नरबलि दिनेछु बोलेको छु, जलोदर नामको रोग पनि लागेको छ हरिश्चन्द्रलाई, श्राप पनि गरेका छन् वरुणले, त्यो रोगले ग्रसित भएका छन् हरिश्चन्द्र। अब छोरो भाग्यो, रोहित कहीँ खोज्दा पनि पत्तो भएन, रोहितलाई भेटाउँदै भेटाएनन्। नभेटाइसकेपछि सम्पूर्ण ऋषिमुनिहरूको बैठक बसेर ऋषिमुनिहरूले भन्न लागे कि 10 प्रकारका सन्तान शास्त्रमा बताइएको छ, 10 प्रकारका पुत्रलाई उत्तम पुत्र मानिन्छ, किनेर ल्याएको पनि छोरै हो, त्यसलाई पनि छोरै मानिन्छ। हे हरिश्चन्द्र, जसरी हुन्छ किनेर ल्याउने प्रयत्न गर, तिम्रो छोरो त हरायो भनेपछि अब कहाँ जाने किन्नलाई, किन्नलाई कहाँ जानु? जाँदा पुगे भृगुका नाति अजिगर्तको छोरो। 3वटा छोरा थिए अजिगर्तका, सुनाङ्गुल, सुनसेप, सुनपुच्छ नाम गरेका 3वटा छोरा थिए। 3वटा छोरा मध्ये जेठो आफ्नो काजक्रिया गर्नका लागि राखे, कान्छो सानो भयो, माताजीका समीपमा बस्यो। माइलोलाई बेचेर पठाए 100 गाईमा, 100 गाईमा आफ्नो छोरो बेचेर पठाए। त्यसै हुनाले त्यति बेला गाईको महत्त्व थियो। जसका धेरै गाई हुन्छन् उसैको चाहिँ धन भनेको गाई हो। गाई वस्तु धेरै हुने चाहिँ धनी हुन्थ्यो। अहिले त गाई वस्तु धेरै पाल्यो भने त्यो चाहिँ फोहोरी हुन्छ।
गाई गनी गनी छोरी दिन्थे रे उही बेला।
त्यो गाई वस्तु जसले गाई पाल्दछ त्यो चाहिँ धनी। त्यसै हुनाले आफ्नो पुत्र दिनका लागि 100 गाईमा अजिगर्तले बेचेर पठाएर सँगै गए कि यो नरपिचासको बलि दिएको म पनि हेर्न जान्छु भनेर स्वयं अजिगर्त पनि गयो त्यो नगरीमा। अयोध्या नगरीमा हरिश्चन्द्रले यज्ञ आरम्भ गर्नुभएको छ। त्यति बेला त्यो नरबलि दिनका लागि यज्ञका समीपमा नजिकमा एउटा युप भनेको एउटा मौलो गाडिएको हुन्छ। नेपालीमा मौलो, संस्कृतमा युप। त्यो मौलोमा पशुलाई जसरी बाँधिएको छ, लगेर बाँधियो सुनसेपलाई। सुनसेप रुन लागेको छ कि अत्यन्तै भोकाएको छ, हे पिताजी मलाई भोक लागेको छ, मलाई बचाउनुहोस्, मलाई मेरो प्राणको रक्षा गर्नुहोस् भनेर त्यो बालक रुन लाग्यो। सुनसेप कसले सुन्ने र स्वयं पिताजी त्यहाँ हेर्न आएको छ। अब सारा स्तम्भित हुन लागेका छन् सम्पूर्ण त्यहाँ यज्ञमा बसेका विश्वामित्र, भारद्वाज, जमदग्नि, कश्यप आदि गरिएका र वशिष्ठ आदि गरिएका, वामदेव, गौतम आदि गरिएका ऋषिमुनिहरू हुनुहुन्छ। त्यस समयमा रुन लागेका छन् सुनसेप अलाप विलाप गरेर। अब भन्न लाग्नुभयो विश्वामित्रले, हे हरिश्चन्द्र, यो बालकलाई नरबलि नदेऊ, हेर तिम्रो यज्ञ त्यसै पूर्ण हुनेछ भन्दा हरिश्चन्द्रले मानेनन् कि हे विश्वामित्र, म जसरी हुन्छ यो यज्ञ समापन गर्दछु भन्दछन् हरिश्चन्द्र। विश्वामित्रले भन्न लाग्नुभयो कि त्यो बालक रोएको देखेर सारा ऋषिमुनिहरूको हृदय पग्लियो। हृदय पग्लिसकेपछि नरबलि दिनका लागि बगडे हुन्छ, जो बगडेको हातमा तरबार दिएको छ, जसले काट्ने हो उसको नाम हो बगडे, बगडे भनिन्छ। त्यो बगडेले हातमा तरबार लियो। त्यो बालकको रुवाई देखेर, त्यसको क्रन्दन देखेर त्यो अत्यन्तै चिन्तित भएर त्यो बगडेको समेत हात गएन, तरबार गएन। अत्यन्तै चिन्तामा परे सारा सम्पूर्ण सभासद, सम्पूर्ण ऋषिमुनिहरू आएका, सम्पूर्ण अयोध्यावासीहरू, सम्पूर्णको आँखाबाट आँसु झरेको छ। सारा शोकमग्न भएको त्यति बेला भन्न लाग्नुभयो विश्वामित्रले, हे बाबु, म तिमीलाई वरुणदेव खुसी हुने मन्त्र दिनेछु, त्यो मन्त्र तिमीले तन्मयताका साथ जप गर्नु, वरुणदेवले तिम्रो रक्षा गर्नुहुनेछ भनेर विश्वामित्रले वरुणदेव खुसी हुने मन्त्र प्रदान गर्नुभयो। सुनसेपलाई प्रदान गर्नु भइसकेपछि त्यो मन्त्र जप्न वरुणदेव आउनुभयो कि भन्न लाग्नुभयो, हे हरिश्चन्द्र, तिम्रो रोग पनि निको हुनेछ, तिम्रो यज्ञ पनि पूर्ण हुनेछ, अब तिमीले यज्ञ गर्नु पर्दैन, नरबलि दिनु पर्दैन भनेपछि अब सुनसेपलाई त्यो मौलोबाट फुकाइयो, त्यो किलोबाट फुकाइसकेपछि सारा ऋषिमुनिहरू यज्ञ समाप्त गरेर आफ्ना आश्रममा जान लाग्दा अब भन्न लागे सुनसेपले, हे गुरुवर, हे सम्पूर्ण हात समाउनु भयो, दायाँ हात समाउनु भयो र कौशिक गोत्रीय बनाउनु भयो। सुनसेपलाई कौशिक गोत्रीय आफ्नै गोत्रमा ल्याएर आफ्नै 100 भाइ छोरा मध्ये जेठा बनाउनु भएको छ। तिनै सुनसेपलाई नाम पनि बदलेर देवरात भनेर नामाकरण गरियो। यिनै देवरातबाट याज्ञवल्क्यको जन्म भएको छ। महाज्ञानी सम्पूर्ण शास्त्र विशारद महाज्ञानी याज्ञवल्क्यको जन्म यिनै सुनसेपको नाम देवरात, देवरातबाट याज्ञवल्क्यको जन्म भएको प्रसङ्ग छ। र सारा यिनै हरिश्चन्द्र चक्रवर्ती सम्राट हरिश्चन्द्रले विश्वामित्रको चित्त दुखाएका हुनाले त्रिशङ्कुलाई सशरीर स्वर्ग पठाउनु भयो। तर हरिश्चन्द्रले चाहिँ विश्वामित्रको आज्ञालाई पालन गरेनन्। त्यो भित्र रहिराखेको थियो, हृदयमा जमिराखेको थियो विश्वामित्रलाई। एक समय स्वर्गमा जानुभएको थियो विश्वामित्र। स्वर्गमा जाँदा त इन्द्रले वशिष्ठलाई खुब सम्मान गर्नुभएछ। हजुर देवराज इन्द्र भन्नुहुन्छ कि हे वशिष्ठ, हजुरलाई आज पृथ्वी तलमा कसले यस्तो सम्मान दियो? विश्वामित्र पनि नजिकमा हुनुहुन्छ, भन्नुहुन्छ वशिष्ठ, पृथ्वी तलमा चक्रवर्ती सम्राट राजा हरिश्चन्द्र जस्तो दाता, धर्ममा तत्पर, धर्म आफ्नो धैर्यतामा रहने यस्ता धर्मपरायण राजा मैले आज तक देखेको छैन। यी त सम्राट छन् र मैले उनैबाट आज सम्मान पाएको छु भनेपछि विश्वामित्र भन्नुहुन्छ, हे वशिष्ठ, त्यस्तो विश्वामित्र भन्नुहुन्छ कि त्यो त के दान गर्नु, त्यसले के दान गर्न सक्दछ र त्यसले तिमीलाई के दान गर्यो हे वशिष्ठ भनेपछि मलाई त सर्वस्व नै दिएको छ। त्यो हरिश्चन्द्रले सम्पूर्ण नै दान मलाई दिए। त्यसै हुनाले चक्रवर्ती सम्राट पृथ्वी तलमा भएका छन् भनेपछि अब दाता भन्ने घमण्ड रहेछ हरिश्चन्द्रमा भन्ने छ विश्वामित्रलाई, र आफ्नो आज्ञा पनि उल्लङ्घन गरेका हुनाले त्यो हृदयमा जमिराखेको थियो। एक दिन यस्तो दारुण समय आयो कि हरिश्चन्द्र जङ्गलमा शिकार खेल्न भनेर जानुभयो। त्यति नै बेला उनै विश्वामित्रका प्रेरणाले गर्दा एउटी सर्वसुन्दरी स्त्री, रुन लागेकी स्त्री फेला परे। हरिश्चन्द्र शिकार खेल्दै थिए, एउटी स्त्री निस्के त्यहाँ जङ्गलमा फेला परी रुन लागेकी छे। त्यो रुन लागेपछि हरिश्चन्द्रले भन्न लाग्नुभयो कि हे सर्वसुन्दरी, के भयो यस्तो दुःख के पर्यो भन भनेपछि ती सुन्दरीले भन्न लागिन् कि म त अष्टसिद्धि हुँ हे हरिश्चन्द्र, म त अष्टसिद्धि हुँ, मलाई विश्वामित्रले धेरै ज्यादै दुःख दिए, धेरै दुःख दिएको हुनाले म त अत्यन्तै पीडित भएको छु विश्वामित्रबाट भनेर स्त्री रोएको सुने हरिश्चन्द्रले। अब हरिश्चन्द्र गएर विश्वामित्रलाई सोध्न लागे कि हे विश्वामित्र, ती अष्टसिद्धि रूपी स्त्रीलाई हजुरले किन दुःख दिइराख्नु भएको छ? हजुरलाई के कुराको आवश्यकता पर्यो, कुन चिज आवश्यकता पर्यो, म हजुरलाई सम्पूर्ण कुरा दिनका लागि तयार छु भने हरिश्चन्द्रले प्रण गरे विश्वामित्रका नजिकमा। अब अभिमानले गर्दा सम्पूर्ण अभिमानले ढाक्यो हरिश्चन्द्रलाई। हरिश्चन्द्रले भन्न लाग्यो कि हे महाराज, हे गुरुवर, हे विश्वामित्र, हजुरलाई के चिज चाहियो? म त सम्पूर्ण चिज दिनका लागि समर्थ छु। हजुरले मबाट जे चिज माग्दा पनि हुन्छ, म त्यो सम्पूर्ण दिनेछु भने। भनिसकेपछि त्यही नै बेला एउटा ब्राह्मण, वृद्ध ब्राह्मणको भेष गरेर आउनुभयो विश्वामित्र। त्यही जङ्गलमा वृद्ध ब्राह्मण कसरी त भने ती वृद्ध ब्राह्मण आफू बनिकन एउटा सुँगुर स्वरूपको बँदेल स्वरूप पनि धारणा गर्नुभयो विश्वामित्रले। त्यो बँदेल देखेपछि उनै राजा हरिश्चन्द्र शिकार खेल्नका लागि धनु तेर्साउँदै तेर्साउँदै जान लाग्यो। त्यो बँदेल त कहाँ भाग्यो, कहिले यसो देखिन्थ्यो, कहिले लुक्दथ्यो, कहिले देखिन्थ्यो, कहिले लुक्दथ्यो। जङ्गलमा कहाँ पुग्यो कहाँ पुग्यो केही पत्तो भएन हरिश्चन्द्रलाई। कहाँ पुग्यो कहाँ पुग्यो यसो अलि पर हेर्दाखेरि एउटा बँदेल देखिन्छ, त्यहाँ पुगेर हेऱ्यो त्यो बँदेल अलप, फेरि त्यहाँ पुग्यो अलि पर देखिन्छ, त्यहाँ पुग्दा फेरि बँदेल छैन। यस्तो रूपले धेरै टाढा पुगिसकेपछि एउटा ब्राह्मण भेटिसकेपछि अत्यन्तै थाकेर चिन्तातुर हुनुहुन्छ राजा हरिश्चन्द्र। हे ब्राह्मण देव, हजुरलाई के चिन्ता पर्यो भनेपछि ती ब्राह्मण जुन विश्वामित्र नै हुनुहुन्थ्यो, उनले भन्न लाग्नुभयो कि हे राजा हरिश्चन्द्र, मेरा सन्तान धेरै छन्, मेरा छोरीहरू धेरै छन्, धन छैन, मेरो छोरीको अहिले नै आजै विवाह गर्नु छ, तर मेरो धन छैन, कसरी म मेरो छोरीको विवाह गरेर म कन्यादान गर्न सक्दछु, मेरो त धन छैन भनेर रुन लागिसकेपछि म त दाता हरिश्चन्द्र हो, मैले हजुरलाई म धन दिन्छु भनेर धन सम्पूर्ण दिएर अब विवाहको कार्य हुँदै गर्दा त्यति नै बेला उनै विश्वामित्रले ब्राह्मण भेष गरेर सम्पूर्ण राज्य नै आफूले ग्रहण गर्नुभयो। संकल्प राज्य नै लिने संकल्प गर्दा त्यो संकल्पलाई स्वीकार गरे हरिश्चन्द्रले सम्पूर्ण राज्य नै आफूले लिनुभयो। आफूले लिइसकेपछि अब हरिश्चन्द्रले सम्पूर्ण राज्य नै विश्वामित्रलाई ब्राह्मण रूप वेशधारी विश्वामित्रलाई दान गरिसकेपछि दानको दशांशलाई भूयसी भनिन्छ। जुन दुई भार 2.5 भार सुन दान गर्नुपर्ने थियो हरिश्चन्द्रले। अब त्यो राज्यमा जाँदा त सारा सम्पूर्ण प्रजाहरू रोइराखेका छन्, हे हरिश्चन्द्र हाम्रो राजाले कस्तो दान गरे भनेर सारा प्रजाहरू रुन लागे। थाहा पाए सारा प्रजाहरूले अब त्यो धन ढुकुटीबाट झिकौँ भने त्यो धन आफूले दान गरिसकेको छ, भूयसी दक्षिणा पुगेन, 2.5 भार सुन पुगेन हरिश्चन्द्रलाई। न त राज्य कोषबाट झिक्न मिल्यो, न त आफूसँग केही पनि छैन, आफूसँग छँदा पनि छैन, राज्यबाट झिक्न पनि मिलेन। हरिश्चन्द्रले अब सम्पूर्ण राज्य नै विश्वामित्रलाई दान गरे भनेर यहाँ सुतजी महाराजले शौनकादिलाई र वेदव्यासजीले जन्मेजयलाई यो हरिश्चन्द्रले सम्पूर्ण राज्य नै दान गर्नुभएको प्रसङ्ग, विश्वामित्रलाई दान गर्नुभएको प्रसङ्ग सुनाउनुभयो। अब आजलाई कथा यति नै गरौँ। अब बाँकी रहेको सम्पूर्ण हरिश्चन्द्रको चरित्र यो सप्तम स्कन्धमा भएको हुनाले हजुरहरूले यो नछुटाउनु होला। यो त अत्यन्तै महत्त्वपूर्ण छ। यो देवी भागवतमा विशेष गरेर हरिश्चन्द्रकै चरित्र हो र हरिश्चन्द्र राज्यबाट अब राज्य जति सम्पूर्ण विश्वामित्रलाई दान गरेर राज्यबाट बाहिर निस्कनु पर्ने भयो हरिश्चन्द्र भनेर यहाँ वेदव्यासजीले जन्मेजयलाई सुनाउनु भएको छ। बोले जगदम्बिका भगवती माता की, पलाञ्चकी भगवती माता की, श्रीमद् देवी भागवत पुराण की, संपक नारायण भगवान की, अष्टभैरव भगवान की, राष्ट्रदेव पशुपतिनाथ भगवान की।